राप्ती नदीको कटान र डुबानका कारण बाँकेको नरैनापुरको वडा नम्बर ५ र ६ अत्यन्तै जोखिममा पर्ने भएपछि पालिकाको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रले ४ ठाउँमा बाढी पूर्व सूचनाका लागि साइरन प्रणाली जडान गरेपछि आफूहरू सुरक्षित भएको बताउनुहुन्छ नरैनापुर ६ का स्थानीय लच्छीराम धोबी।
बाढीबाट अनि साइरनबाट सूचना पाउँछौँ अनि मोबाइलमा पाउँछौँ, सन्देश आउँछ, त्यहीबाट हामीहरूलाई सूचना प्राप्त हुन्छ। कहिलेकाहीँ धेरै पानी भयो भने नेपाल टेलिकमले नमस्तेले त्यो मोबाइलैमा सन्देश दिन्छ।
राप्ती नदीमा एक्कासी बाढी आउँदा आफूहरू जोगिन र महत्त्वपूर्ण कागजपत्र, अनाज, चौपाया लगायतको जोगाउन हम्मे हम्मे हुने गरेको थियो। तर गाउँमा साइरन जोडिएपछि बाढीको सूचना पाउने बित्तिकै साइरन बज्ने हुँदा आफूहरू सुरक्षित भएर आफ्नो तयारी गर्न सक्ने भएको बताउनुहुन्छ स्थानीय त्रिभुवन प्रसाद यादव।
साइरनहरू बज्ने, एसएमएसहरू आउने, त्यसपछि चाहिँ यस्ता चिजहरूबाट समयमा हामी सूचनाहरू अहिले हामी पाउँदा हामी चाहिँ खुसी पनि छौँ।
नरैनापुर गाउँपालिका स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख सम्पर्क व्यक्ति बक्सेराज विश्वकर्माले पालिकाको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रले नरैनापुरको ५ र ६ नम्बर वडाको ४ ठाउँमा बाढी तथा विपद पूर्व सूचनाको स्वचालित साइरन जडान गरिएको जानकारी दिनुभयो।
जल तथा मौसम विज्ञान विभागले हामीलाई सूचना पोर्टलमा उपलब्ध गराउँछ र सोही सूचनाका आधारमा हामी चाहिँ साइरन बजाउने काम गर्दै आइरहेका छौँ।
लुम्बिनी प्रदेशका विपद फोकल पर्सन गंगाधर पाण्डेले मनसुनजन्य विपदका बारेमा जल तथा मौसम विभागले मनसुनको अवस्थाको बारेमा पूर्व सूचना दिने भएकोले पनि बाढीजन्य विपद वा पूर्व सूचना प्रणालीले विपद रोक्न नसके पनि विपदबाट जोगिन मद्दत पुर्याउने भएकोले बाढी पूर्व सूचनाका संयन्त्रहरू पनि प्रयोगमा ल्याइएको बताउनुभयो।
पक्कै पनि मनसुन पूर्व तयारी यी चेतावनीले चाहिँ हामी एलर्ट हुनका लागि अब कहाँ के हुँदैछ भन्ने जानकारी पाउन र त्यो अनुसार चाहिँ हामी तयारी अवस्थामा रहनका लागि चाहिँ मनसुन पूर्व तयारीका स्वरूपमा चाहिँ जति पनि पूर्व चेतावनीका प्रणालीहरू छन् ती चाहिँ अहिले हाम्रोमा सक्रिय अवस्थामा छ।
बाढी पूर्व सूचनाका कारण क्षति न्यूनीकरण गर्न प्रभावकारी हुँदै आएको पाइएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।